म आज अत्यन्तै निराश छु। निराशाको कारण सरकारले जुन तरिकाको डेलिभरी दिइरहेको छ, राज्यले जुन तरिकाको उनले बारम्बार भनिराख्ने डेलिभरी दिइरहेको छ, त्यो देखेर मेरो निराशा उत्पन्न भएको। हामी अस्ति भर्खरै धनगढीमा गएका थियौँ। धनगढीमा गेटा मेडिकल कलेजको के कसो छ भनेर कुरा बुझ्न खोज्यौँ। गेटा मेडिकल कलेज खुल्नु एकदम देशको लागि राम्रो कुरा हो। विकेन्द्रीकरण जसको लागि चाहिँ यो सङ्घीयता आएको थियो, विकेन्द्रीकरण जसले चाहिँ विकास, आर्थिक उन्नतिलाई चाहिँ विकेन्द्रित गरेर यो देशलाई चाहिँ विकासको तर्खरमा लान्छ भनेर आएको थियो, त्यसको लागि गेटा हस्पिटल खोल्नु एकदमै चाहिँ राम्रो विषय हो। त्यसबाहेक निराशाको एउटा मुख्य कारण के भयो भन्दाखेरि सरकारले, राज्यले जुन तरिकाको शासन शैली अपनाइरहेको छ। धनगढीपछि लगत्तै हामी भारत भ्रमणमा पनि गएका थियौँ। हामी त श्रमजीवी मान्छे पऱ्यौँ, काम नगरिकन घर चल्दैन। त्यो भएर व्यवसायको सुरुवात गर्ने विदेशमा पनि हामीले व्यवसाय खोल्नुपर्छ र नेपालमा चाहिँ विदेशी पैसा लिएर आउनुपर्छ भन्ने कुरा जुन हामी एकदमै विश्वास गर्छौँ, त्यसैको लागि हामी एकचोटि व्यवसायको सिलसिलामा भारत पनि गएका थियौँ। भारत जाने क्रममा हामीले त्यहाँ जेन–जी आन्दोलन पनि यसो निहाल्न पायौँ। त्यतिखेर चाहिँ भारतको शिक्षा मन्त्रीले राजीनामा दिनु भइसकेको थियो। हामी ठ्याक्कै जानु र उहाँको राजीनामा दिनु त्यो एकैचोटिमा आयो। त्यो हुँदाखेरि मैले एउटा अर्को कुरा पनि थाहा पाएँ कि भारतको सिजेपी चाहिँ जेन–जी आन्दोलनको अभियन्ता अथवा चाहिँ प्रमुख भनौँ दिपकेजी, उहाँले चाहिँ हामी नेपाल र बङ्गलादेशको जेन–जी भन्दा हामी फरक छौँ भनेर भन्नुभएछ। त्यो सुन्दाखेरि मलाई धेरै चित्त दुख्यो। तपाईँले तपाईँको अभियान चलाउनु भयो, तपाईँ सफल पनि हुनुभयो, तर त्यस भन्दैमा त्यसको लागि चाहिँ कसैलाई डिमिन गर्ने, कसैलाई तल राख्ने त्यो गर्नुपर्ने सायद आवश्यकता थिएन। तपाईँको जितमा हामी खुसी छौँ, कुनै ठाउँमा युवाले जित्यो भन्ने कुरामा हामी खुसी छौँ। सरकारले राम्रो दिशातर्फ जाओस्, भारतको चाहिँ विकासदेखि लिएर सबै कुरा चाहिँ राम्रो होस् भन्ने हाम्रो पनि चाहना त्यही हो। हाम्रो छिमेकी राष्ट्र सबै समृद्ध हुनुपर्ने हाम्रो चाहना त्यही हो। तर त्यो भन्दै भन्दै गर्दाखेरि चाहिँ हाम्रो उमेर समूहको दिपकेजीले, सिजेपीको चाहिँ दिपकेजीले चाहिँ त्यो भन्नुहुँदाखेरि हामीलाई अलि नराम्रो नै लाग्यो। त्यही हुँदा पनि हामीले थोरै भारतको जेन–जी आन्दोलन पनि अवलोकन गर्न पायौँ, त्यहाँको राजनैतिक अवस्था पनि थोरै हेर्न पायौँ। त्यसबाहेक त्यसबाट हामीले फर्किँदाखेरि चाहिँ त्यहाँ हुँदाखेरि नै हामीले के खबर सुन्न पायौँ भन्दाखेरि सुनसरीमा चाहिँ एउटा दुःखद घटना घटेछ। देवागञ्जमा, कप्तानगञ्जमा, सुनसरीको देवागञ्जको कप्तानगञ्जमा चाहिँ त्यहाँ राति चाहिँ गोली प्रहार भएछ। त्यहाँ एउटा सामुदायिक द्वन्द्व भएछ। त्यो द्वन्द्व कसरी आयो? हामीले सुनेको अनुसार त्यतिखेर स्थानीय तहदेखि सबै ठाउँमा चाहिँ यो सुरक्षा निकायहरूमा चाहिँ यो इन्फर्मेसन मजाले पुगिसकेको थियो रे कि यहाँ एउटा चाहिँ सामुदायिक द्वन्द्व हुने अवस्था छ। एउटा झन्डाको विषयबाट चाहिँ यो द्वन्द्वको अवस्था चाहिँ सृजना भयो भन्ने हामीले बुझ्यौँ। त्यो हुँदै गर्दाखेरि हाम्रो गृह मन्त्रालय के हेर्दै थियो? गृह मन्त्रालयको काम के हो? यो देशमा गृहमा चाहिँ शान्ति सुरक्षा मेन्टेन गर्नु, शान्ति सुरक्षा बरकरार राख्नु र यस्तो द्वन्द्व जस्तो अवस्था चाहिँ सृजना नहोस् भन्ने यो होइन। तर के भयो? यसलाई राम्रो तरिकामा, सहज तरिकामा यसलाई अलिकति कसियस भएर किन हेरिएन? यो गल्ती कसको? र हामीले राज्यलाई यस्तो ठाउँमा औला उठाउँदाखेरि उल्टै हामीमाथि नै औला उठ्छ। त्यो कारणले गर्दाखेरि राज्य यस्तो धार्मिक द्वन्द्व अथवा सामुदायिक द्वन्द्व फेरि सृजना नहोस् भनेर चाहिँ अलर्ट हुनुपर्छ, कसियस हुनुपर्छ। त्यसबाहेक रिसेन्टली अहिलेका आइजिपी दानबहादुर कार्कीले चाहिँ के भनेका थिए भने, यो केही दिन पहिलाको कुरा, उहाँले भन्नुभएको थियो नेपालमा चाहिँ रोहिङ्ग्या शरणार्थी, पाकिस्तानी शरणार्थी र इभन सोमालिया शरणार्थीहरू चाहिँ यो देशमा छिरिरहेका छन्। एउटा कुरा के हो भन्दाखेरि हामीले यो देशको सनातन धर्म अथवा यो देशबाट उब्जेका धर्महरूको चाहिँ पालन पोषणदेखि लिएर प्रोत्साहन सबै गर्नुपर्ने आवश्यक छ, त्यो गर्नै पर्छ। त्यसबाहेक हामीमा चाहिँ रिलिजियस टलरेन्स पनि हुनुपर्छ, हामीसँग धार्मिक सहनशीलता पनि हुनुपर्छ, त्यो हामीले देखाउनै पर्छ। यस्तो अवस्था नेपालमा फेरि हुनु हुँदैन, फेरि नहोस् भन्ने चाहिँ गृहमन्त्री र गृह मन्त्रालयलाई चाहिँ हाम्रो विनम्र अनुरोध। त्यसबाहेक यदि तपाईँहरूले चाहिँ यो ठाउँमा चाहिने कदम यदि चाल्नु भएन भने कस्तो खालको प्रतिरोध गर्नुपर्छ, त्यो प्रतिरोध गर्न पनि हामी तयार छौँ।
एउटा चाहिँ दुःखद इन्सिडेन्ट चाहिँ म यहाँ जोड्न चाहन्छु। म इन्डियाबाट, म भारतबाट चाहिँ फ्लाइटबाट फर्किँदै गर्दाखेरि मैले एयरपोर्टमा चाहिँ 8जना व्यक्ति चाहिँ कतार जानु भइरहेको चाहिँ उहाँहरूलाई भेटेँ मैले। उहाँहरू मसँग चाहिँ कुरा गर्न आउनुभयो। अब हामी त 10 वर्ष भइसक्यो हजुर कतारमा काम गरेको गरेछौँ, अब यो सरकारबाट पनि खासै खोइ हामीले रोजगारी पाउला जस्तो लागेन भनेर भन्नुभयो। म सरकारलाई के सम्झाउन चाहन्छु भने यो आन्दोलनको मर्मअनुसार काम गर्नु पर्यो। यो आन्दोलनको एउटा मर्म भनेको चाहिँ यही देशमा गरी खान पाऊँ भन्ने हो। त्यो अनुसार काम नहुँदाखेरि चरम निराशाको अवस्था चाहिँ यो देशमा आएको, यो देशको वातावरणमा आएको म मजाले देख्न सक्छु। यो हाम्रो टोलीले प्रष्ट देखिरहेका छौँ। लगभग हरेक 2-3 दिनमा आत्मदाह हुनु भनेको यो कुनै प्राकृतिक कुरा होइन, यो कुनै भइरहेको कुरा होइन। लास्ट टाइम हामीले थाहा भएको आत्मदाह भनेको सन् 2023मा चाहिँ प्रेम प्रसाद आचार्यले गर्नुभएको आत्मदाह थियो। र आत्मदाहलाई सामान्य सुइसाइडको तरिकामा अथवा आम सामान्य जीवन त्यागको तरिकामा हेर्ने भुल चाहिँ हामी नगऱ्यौँ। यदि त्यो भ्रममा पार्यौँ भने यो आत्मदाहको श्रृङ्खला बढ्नेवाला छ। आत्मदाह भनेको केवल आफ्नो ज्यान त्याग मात्र होइन, ज्यान त्याग पछि पनि केही सन्देश दिनलाई आत्मदाह गरिन्छ, नत्र आत्मत्याग गर्नु अनेकौँ कारणहरू छ। त्यस कारणले गर्दाखेरि यो कुरामा ध्यान दिनु पर्यो। अहिलेसम्म पनि यसको बारे कुनै पनि चियो चर्चो टिक्का टिप्पणी न संसदमा भएको छ, न कुनै नेताले उठाएको छ, न सरकारले यसको बारेमा चाहिँ ध्यान दिएको मजाले देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यो सन्देश हो, यो चरम निराशाको सन्देश हो।